हाम्रो यता मछली पाक्दैछ, मछलीको नाम चाहिँ रहु होइन पदम सर? यति देखाउँछु ल, रहु हो नि।
रहु हो, रहु नै हो देखाउने।
हाम्रो क्यामेराबाट पदम सरलाई खतरा देखाएको छ, अझ लाइट बालिदिनु पऱ्यो यार।
हेलो,
के यसो भन्नु त एक दुई शब्द केही जाओस्।
कस्तो शब्द भनौँ त, कस्तो शब्द भनौँ त?
पदम सरले नै हँसाउनु भयो यार। ल ल, म चाहिँ यहाँबाट किचनमा जाँदैछु साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो आर्सन दाईले चाहिँ यहाँ सबै माछाहरू एकदम रेडी गर्नुभएको छ होइन। यो डाडुक पनि हटाउँछ दाइ, कमाल छ यार मछली।
आसन भाई बंद कर दिया, चालू करेगा?
अनि यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ साथीहरू हाम्रो दाल पाक्दैछ।
हाँ, चालु गर्नु। दाल
अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू मछली एकदम राम्रो तरिकाले फ्राई हुँदैछ साथीहरू। के गर्नु त यता बसाल्ने?
यता बसाल्नु दाललाई यता यहाँ बस, यहाँ घुम्दै गर्छ मसला।
हाम्रो आर्सन दाई चाहिँ यता सधैँको कुकम्यान हो। हाम्रो सुनिल दाईले चाहिँ कुकम्यान एकदम राम्रो पाउनु भएछ भनेर कमेन्ट गर्नुहुन्छ कहिलेकाहीँ चाहिँ के अरे।
एयरपोर्टमै हान्नु भन्नुहुन्छ
ए यता हेरेर भन्नु त।
माइला दाइ, के हो पारा तपाईँको? भाइलाई एयरपोर्टमै हान्छ भन्छ यार। सिङ्गल सिङ्गल भिडियो माइला दाइ आउनु। यो यार माइला दाइले नेपाल बसेर यार भाइलाई खतरा धम्की दिइरहेछ त, यस्तो धम्कीसँग डराउँछ क्या हो भाइ फेरि।
खत्रै खाले भाइ हो नि फेरि है।
अनि माइला दाइलाई फेरि ती रुममै आएर कुटेर हान्छ मैले माइला दाइ।
राइट। अनि हाम्रो सुनिल दाईलाई पनि स्पेसल धेरै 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 सम्झेको छौँ, धेरै धेरै मिस गरेको छौँ है। सँगै भए भए सँगै बसेर भिडियो खिच्न हुन्थ्यो मजासँगले है।
अनि माइला दाइलाई धेरै मिस गरिरहेको छु मैले हो, सुनिललाई एकदम मिस गरिरहेको छु मैले माइला दाइलाई पुरा होइन। चौचौ खरबुज टक्क खाएको याद धेरै आइरहेको हुन्छ मलाई। जस माइला दाइले भोक लाग्दाखेरि खाजा चाहिँ खुवाउँथ्यो मलाई।
के खुवाउनुहुन्थ्यो दाइ? के खुवाउनुहुन्थ्यो माइल दाईले खाजा?
माइला दाइले खाजा खुवाउने मलाई खरबुज प्लस नुडल्स भोक लाग्दाखेरि।
खरबुज र नुडल्स। यो पाक्ने खाले दाल हो कि नपाक्ने खाले हो दाइ? ठुल्ठुलो देख्छ त।
पाक्ने हो, पाक्ने हो, यसमा पानी एड गर्नुपर्छ।
ए रसिल भाइ किधर है?
सलाम वालेकुम, खाले How are you?
ल साथीहरू पाक्दैछ। अनि हाम्रो अब यहाँबाट म्यासेज के दिउँ नदिउँ है?
म्यासेज दिनेश भाइलाई। दिनेश भाइ के हो यार, यस्तो माछाहरू खाना छोडेर तिमी नेपाल गएर कता हराएको यार? मलेसिया जान्छु भनेर अहिलेसम्म नेपालमा के गरेर बसिरहेको? बाबु दाईहरूले धेरै मिस गरिरह तिमीलाई दिनेश यार, I miss you so much.
हाम्रो दिनेश सरकारलाई हो नि त यस्तो यस्तो माछा बनाएर खुवाउनुहुन्थ्यो आर्सन दाइले है।
अनि दिनेशलाई हो नि। अनि के हो रहा है बात इधर? हाँ
सलाम वालेकुम रसिल भाइ।
अच्छा है।
वालेकुम सलाम।
ये मेरा बेटा है बांग्लादेश का, इसका अंकल है मैं, ठीक है। जाओ जाओ सल्लाह पढ़ के आओ बेटा, आज ठंडा ठंडा लेके आने का अंकल के लिए, ठीक है।
अभी सलाह के लिए जाएगा? हाम्रो आर्सन दाइले नि पठाइदिनुहुन्छ क्या बेला बेलामा।
दिनै पर्छ भाइ, हल्का फुल्का के गर्ने दाजुभाइहरूलाई अलिअलि इन्टरटेनमेन्ट भनेकै गर्न पर्यो नि, इन्टरटेनमेन्ट बिना त जिन्दगी चल्दैन।
यता चाहिँ देख्न सक्नुहुन्छ। सही हो दाइ एकदम।
कति सिरियस मोडमा बस्ने, कति कामै काम, दिमागमा कति कामको बोझ लिनु यार, कहिलेकाहीँ हाँसी रमाइलो पनि गर्नु पर्यो होइन।
कहिलेकाहीँ होइन। अनि यसो मैले चाहिँ के भन्छु भने जति पनि हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ होइन, रेगुलर भिडियो हेर्नुहुन्छ भने हाम्रो सधैँ बनाउने आर्सन दाइले है फेरि खाना त।
मेड इन रसियादेखि मलाई मगाएको वाच छ गाइस, हेर्नुहोस्, मेड इन रसिया।
धेरैको होइन, बस 2 मिलियनको हो, 2 मिलियनको।
2 मिलियनको होइन, कडा कडा। ल साथीहरू देख्न सक्नुहुन्छ आर्सन दाइले चाहिँ यहाँनिरबाट माछा निकाल्दै हुनुहुन्छ।
माछा निकाल्नै पर्यो,
राति अलि लाइट भएको छ तर पनि ठिकै छ।
ठिकै छ भाइ, केही छैन।
हात त अनि आर्सन दाइको बहुत सेतो आएको छ यार।
र कान्छा
ल एउटा माछा चाहिँ चेक गर्नु पर्यो क्या, एक पिस।
यो हो ग्रेभी, मछलीको ग्रेभी।
म चाहिँ हाम्रो आर्सन दाइको क्यामेराम्यान है, असिस्टेन्ट।
भन्दैन
म चाहिँ हाम्रो दाइको असिस्टेन्ट हो साथीहरू होइन। म चाहिँ हाम्रो आर्सन दाइले जे जे बनाउनुहुन्छ सबै भिडियो खिच्दै हालिदिने हो। पैसा आयो भने बल्ल फेसबुकबाट पैसा दियो भने कहिले दिन्छ अनि बल्ल पार्टी मनाउने हो दाजुभाइ मिलेर, नत्र आर्सन दाइको कन्टेन्ट मात्रै हाल्ने हो म त।
कन्टेन्ट होइन, पुरा कन्टेन्ट। पिठो पाए भए दामी हुन्थ्यो क्या यार,
के को पिठो दाइ?
पिठो क्या पिठो, मैदा क्या मैदा, मैदा पाएदेखि दामी हुन्थ्यो क्या।
ए
त्यहाँ थियो क्या है, उता थियो क्या मैदा, मैले देखेँ जस्तो लाग्छ कमलको मैदा यार।
हेरौँ म।
हेर त जाऊ उता कमलको बेडतिर त्यहाँनिर।
ल साथीहरू म चाहिँ मैदा खोज्न जानु पर्यो, मैदा छ कि रुमतिर। भेट्यो भेट्यो। ल साथीहरू मैले चाहिँ मैदा भेट्टाइसकेँ है। अब आर्सन दाइलाई लगेर दिउँ होइन।
अघि नै बिर्सेको नि मैदा छ भनेर यार, मछलीलाई मैदा चाहिन्छ नि, माछाको लागि यस्तो भयो भने एकदम हाम्रो होइन भाँडामा साँचिँदैन, अब हुन्छ बल्ल दामी हुन्छ ल। भयो।
यसमा चाहिँ मलाई पनि थाहा छैन लगभग के के हाल्ने हो होइन, मसला ससला केही थाहा छैन मलाई पनि। सबै आर्सन दाइले अदुवा लसुनहरू चाहिँ मलाई थाहा छ होइन। त्यसपछि के के हाल्नुभयो डाङ डुङ डाङ डुङ पारेर मलाई पनि थाहा छैन है साथीहरू।
अब रेसिपी भनेको के
सेक्रेट हुनुपर्छ होइन।
सिक्रेट हुनुपर्छ क्या रेसिपी भनेको।
साथीहरू माछा यस्तो रेडी भइसक्यो। अनि यता धनियाँ लिएर आउनु भएको छ, धनियाँ है।
अनि हाम्रो धनियाँ ल्याउने मान्छे चाहिँ हाम्रो यता मानवीर सर हुनुहुन्छ। खै यता यसो फर्किनुहोस् त।
हामी भालु बासे पानी पानी भयो।
पानी पसिना पसिना होला, पानी पानी होइन होला।
पसिना।
खै एकछिन ल हेर्नु साथीहरू, यहाँ त एकछिन हिँड्यो भने यस्तो पसिनै पसिना हो होइन त?
पानी पानी पऱ्यो
त्यही त गाडीको मुख यो भनेको नुनको पात्ती।
यो के हो त नि फेरि यो यसले चाहिँ के काम गर्छ यसो प्रश्न पारिदिनुहोस्, जनता जान्न चाहन्छन्।
प्रेसर कम गराउँछ, पेट साफ गराउँछ।
कसलाई, तपाईँलाई नै हो? ए
पेट पखाल्ने।
त्यसले पोल्यो है। ल राम्रोसँग आरामसे।
धेरै पड्किने चिज हो। के भइरह यहाँ, के भइरह, what is going on भने जस्तो भइरह।
ल साथीहरू देख्न सक्नुहुन्छ माछा हालिसक्नुभयो हाम्रो दाइले चाहिँ,
यो धनियाँ काटेर हालेपछि होइन माछा एकदम रेडी खानको लागि
लगभग रेडी भयो भने नि भयो है।
रेडी रेडी। अब धनियाँ हाल्नु मात्रै बाँकी। ल आउँछ पुरै आउँछ नि
है
हुन्छ।
यसलाई यता राखौँ।
नुनको परे खतम, यसमा राखेन मात्रै क्या
भात आएछ त्यहाँबाट देखिएछ
भात
यो थाल।
थाल छ।
ए
यहाँ बसेर
दाजुभाइ
कति हल्लाउनु
सबको सोध्छ भने तनाव हुन्छ खाना है। यो चाहिँ माछा, यो चाहिँ मासु, यो चाहिँ भात, यो चाहिँ दाल है साथीहरू। ल ल आरामसे खाएर आउनु ल। ल साथीहरू, मैले चाहिँ खाइसकेँ होइन। एकदम मिठो थियो, एकदम दामी बनाउनु भएको थियो आसन दाइले है। एकदम मजा आयो खानालाई, एकदम नेपाली स्वादमा। हल्का खुर्सानी चपाइदिएको, पिरो पिरो पनि भयो। आजको भिडियो यहीँ सकिन्छ होइन। अनि भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, मन परेमा सेयर पनि गर्नुहोला, अनि मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि गर्नुहोला है त। फेरि अर्को भिडियोमा भेटौँ।